सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। आज नवरात्रको चौथो दिन भगवती कुष्माण्डाको आराधना गर्दै भगवती दुर्गाको हामीले उपासना गरिरहेका छौँ। र मूलतः दोस्रो अध्यायमा जसरी भगवती देवी दुर्गाको प्राकट्य भयो, त्यो चाहिँ सम्पूर्ण देवी देवताहरूको सारस्वरूप शक्तिहरूको एउटा समग्र अवस्था थियो। हामीबाट पनि भगवती दुर्गाको निशासनपछि हामी मृत कहलाउँछौँ र यो सिम्बोलिक हो। भगवती देवी दुर्गा को हुनुहुन्छ भन्दाखेरिमा हामीभित्र रहेको प्राण शक्ति, आत्मशक्ति र शक्तिमत्ता। यो हात उठाउनु पनि शक्ति चाहिन्छ, खान पनि शक्ति चाहिन्छ, हिन्डुल गर्न पनि शक्ति चाहिन्छ। त्यो शक्तिभूत तत्त्व जुन हो त्यो दुर्गा तत्त्व। र देवताहरूले प्रार्थना गर्ने क्रममा पनि तपाईँ त हाम्रो ऊर्जा स्वरूप हुनुहुन्छ, हे देवी तपाईँलाई नमन गर्छौँ भनेर भने। र चौथो अध्यायमा चाहिँ भगवती देवी दुर्गाको प्रार्थना गर्दै पाँचौँ अध्यायमा भगवती देवी दुर्गाको चाहिँ आराधना चौथो दिनमा गरिन्छ। र मैले भनिसकेँ, यहाँलाई निवेदन गरिसकेँ कि यो दिन क्रम भनेको कुनै विशिष्ट होइन, यो केवल यहाँहरूको सजिलोको लागि मैले बनाएको हो। सकिन्छ भने दिनहुँ पाठ गरौँ, त्यही पनि दिनको एक अध्याय दुई अध्याय सुन्छु, संस्कृत सुन्छु र यसको भावानुवाद सुन्छु, छायानुवाद सुन्छु भन्नुभयो भने भन्नेहरूका लागि न्युज नेपाल टेलिभिजनको माध्यमबाट यो सुन्दर प्रसङ्ग यहाँहरू समक्ष छ। पाँचौँ अध्यायमा देवताहरूद्वारा देवीको स्तुति, चण्डमुण्डको मुखबाट अम्बिका देवीको रूपको प्रशंसा र शुम्भ नामको दूत पठाएर भगवतीलाई चाहिँ ल्याउन भनेर शुम्भले चाहिँ दूत पठाउँछ र पाँचौँ अध्याय यसरी सुरु हुन्छ। ओम अस्य श्री उत्तरचरित्रस्य रुद्र ऋषिः महासरस्वती देवता अनुष्टुप छन्दः भीमा शक्तिः भ्रामरी बीजं सूर्यस्तत्त्वं सामवेदस्वरूपं महासरस्वती प्रत्यर्थे उत्तर चरित्र पाठे विनियोगः। ध्यानम्। ॐ घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुः सायकं हस्ताब्जैर्ददतीं घनान्तविलसत् शीतांशुतुल्यप्रभां गौरीर्देहसमुद्भवां त्रिजगता माधारभूतं महापूर्वामत्र सरस्वती मनुभजे शुम्भादिदैत्यार्दिनीं। सरस्वती भन्नु, महादुर्गा भन्नु, महाकाली भन्नु सबै एउटै रूप हो। भगवती देवी दुर्गाका शक्तिका अनन्त स्वरूप हुन्छन्। त्यही प्रार्थना यहाँ गरिएको छ। ओम क्लीं ऋषिरुवाच पुरा शुम्भ निशुम्भाभ्याम असुराभ्यां सचीपते। हे इन्द्र, प्राचीन कालमा शुम्भ र निशुम्भ नामका दुईटा राक्षसहरू थिए, असुरहरू थिए। त्रैलोक्यम यज्ञवाकाश्च रेतामद बलाश्रयात् तावैव सूर्यतां तदधिकारं तथैन्दवं कुबेरमतयाम्यं च चक्राते वरुणस्य च तावेव पवनर्धिं च चक्रतुर्वा तावेव पवनर्धि च चक्रतुर्वह्निकर्म च। ततो देवा विनिर्धूता पृष्ठराज्या पराजिता ऋताधिकारास्त्रिदशास्ताभ्यां सर्वे निराकृता महासुराभ्यां तां देवी संस्मरन्त्य पराजिता मयास्माकं वरो दत्तो यथापत्सु स्मृताखिला भवत्यां नाशयिष्यामि तत्क्षणात् परमापदः इति कृत्वा मतिं देवा हिमवन्तं नगेश्वरं जग्मुस्तत्र ततो देवी विष्णुमायां प्रतुष्टभु। देवाऊचु यो देव्यै महादेव्यै शिवाय सततं नमः। नमः देव्यै महादेव्यै शिवाय सततं नमः। नमः प्रकृते भद्राय नियता प्रणतास्मताम्।
शुम्भ र निशुम्भ नामका दुईटा असुरहरूको, राक्षसहरूको भयङ्कर अत्याचार भयो। त्यसपछि सम्पूर्ण देवताहरू भगवान शिवका समीप गए, अथवा भगवान शिव भन्नु नै भगवती दुर्गाको सामीप्यता हो। समीपमा गएर सम्पूर्ण देवताहरूले भगवती देवीलाई चाहिँ प्रार्थना गर्न थाले र नमो देवे महादेवे शिवाय सततं नमः, नमः प्रकृति भद्राय नियता प्रणतास्मतां, रुद्राय नमो नित्याय गौरे धात्रे नमो नमः, ज्योत्स्नाय चेन्द्ररूपिण्ये सुखाय नमो नमः, कल्याणे प्रणतां वृद्धे सिद्धे कुर्मो नमो नमः, नैऋत्ये भूभृतां लक्ष्मी सर्वाण्ये ते नमो नमः, दुर्गाय दुर्गपाराय साराय सर्वकारिणे कारिणे ख्याते तस्यैव कृष्णाय धूम्राय सततं नमः, अतिसौम्यातिघोराय रुद्राय नतास्तस्मै नमो नमः, नमो जगत्प्रतिष्ठायै देव्ये कृते नमो नमः। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु छायारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु तृष्णारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्षान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लज्जारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु कान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु स्मृतिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु तुष्टिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। इन्द्रियाणामधिष्ठात्रीं भूतानां चाखिलेषु च याः भूतेषु सत्तं तस्यै व्याप्तिदेवी नमो नमः। चीतिरूपेण या कृत्स्न मेतद्व्याप्य स्थिता जगत् नमस्तस्यै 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 नमो नमः। स्तुतासुरे पूर्वरभीष्टसंश्रया तदा सुरेन्द्रेण दिनेषु सेविता करोतु सा न शुभहेतुरीश्वरी शुभानि कर्माण्यभिहन्तु चापद। या साम्प्रतं चोद्धत दैत्यतापितये रस्माभिनीसा च सुरैर्नमस्ये या च स्मृता तत्क्षणमेव हन्ति नः सर्वापदो भक्तिविनम्रमूर्तिभिः। ऋषिरुवाच एवं स्तवादियुक्तानां देवानां तत्र पार्वती स्नातुर्मभ्याव्ययो तोये जाह्नव्यां नृपनन्दनः। सा ब्रवीत् सुरान् सुभ्रू भवद्भिः स्तूयतेऽत्र का शरीरकोशातस्या समुद्भूता भविच्छितः। स्तोत्रमयि तत्क्रियते शुम्भदैत्यनिराकृते दैवे समेते समरे निशुम्भेन पराजिते। शरीरकोशाद्यत्तस्या पार्वत्या निशताम्बिका कौशिकीति समस्तेषु ततो लोकेषु गीयते।
तस्यापि निर्गतायां तु कृष्णाभूत्सापि पार्वती कालिकेति समाख्याता हिमाचलकृताश्रयः। ततोऽम्बिकां परां रूपं बिभ्राणं सुमनोहरं तदर्श चण्डो मुण्डश्च भृत्यौ शुम्भ निशुम्भयो। तस्या शुम्भाय चाख्याता अतीव सुमनोहरा काप्यास्ति स्त्रीमहाराज भासयन्ति हिमालयं। नैव तादृक् क्वचिद्रूपं दृष्टं केचिदिनुत्तमं ज्ञायतां काप्यसौ देवी गृह्यतां चासुरेश्वर। श्रीरत्नं मतिचार्वाङ्गी द्योतयन्ति दिशत्विषा सा तु तिष्ठतीन्द्र सा तां भवान् द्रष्टुमर्हति। यानि रत्नानि मणयो गजस्वादीनि वै प्रभो त्रिलोकेषु समस्तानि साम्प्रतं भ्रान्ति ते गृहे। ऐरावतसमानीतो गजरत्नं पुरन्दरात् पारिजातस्तरुश्चायं यथैवोच्चैश्रवाहय। विमानं हंसंयुक्तं मे तत्तिष्ठति ते गणेः रत्नभूतमिहानीतां यदासीद्वेषतो ध्रुवं। निधिरैष महापद्मसमानीतो धनेश्वरात् किञ्जिल्कीनां ददौ चाब्धि मलां न पङ्कजां छत्रं ते वारुणं देहे काञ्चनस्राणि तिष्ठति। तथायं स्यन्दनवरो यपुरासीत् प्रजापते मृत्युरुत्क्रान्तितापाप नाम शक्तिरीश त्वया हृता। पाशसलिलराजस्य भ्रातस्तव परिग्रहे निशुम्भस्याब्दिता चाग्रह समस्ता रत्नजातय वनेरपि ददौ तुभ्यमग्निशौचे च वाससीः। एवं शैलेन्द्ररत्नानि समस्तान्यारितानि ते श्रीरत्नमेषा कल्याणी त्वया कस्मान्न गृह्यते। श्रीऋषिरुवाच निशम्येति वचः श्रुत्वा निशम्येति वचः शुम्भ सतता चण्डमुण्डयो प्रेषयामासुग्रीवं दूतं देव्यमहासुरम् इति चेति च वक्तव्या सा त्वया वचनान् मम। तथा चाभेति सम्प्रीत्या तथा कार्यं त्वया लघु। स तत्र गत्वा यत्रास्ते शैलोद्देशेति शोभने तां देवी तां ततः प्राह श्लक्ष्मं मधुरया गिरा। दूतोवाच इति दैत्येश्वरः शुम्भ त्रिलोके परमेश्वर दूतोऽहं प्रेषितस्तेन त्वत् आकाशामिहागतः। हव्याहताज्ञ सर्वासु यसदा वेवयोनिषु निर्जिताखिलदैत्यारी स यदाह शृणुत्वतत्। मम त्रैलोक्यमखिलं मम देवावसानुगा यज्ञभागान्वहं सहसा सर्वा नोपासनामि पृथक् पृथक्। त्रैलोक्ये वररत्नानि मम वश्यान्यशेषतः। त्रैलोक्ये वररत्नानि मम वश्यान्यशेषतः तथैव गजरत्नं च हत्वा दैत्येन्द्रवाहनं क्षीरोदमथनोद्भूतः मत्स्यरत्नं ममामरे। उच्चैश्रवसंज्ञं तत् प्रणिपत्य समर्पितं। यानि चान्यानि देवेषु गन्धर्वेषु रगेषु च रत्नरत्नानि भूतानि तानि मय्येव शोभते। स्त्रीरत्नभूतां तां देवी लोके मन्यामहे वयं सा त्वमानुपागच्छ यतो रत्नभुजो वयं। मां वा ममानुजं वापि निशुम्भमुरुविक्रमं भजत्वं चञ्चलापाङ्गीं रत्नभूतासि यतः वै यतः। ऐश्वर्यमतुलं परमेश्वर्यमतुलं प्राप्स्ये मत्परिग्रहात् एताद् बुद्ध्या समालोक्य मत्परिग्रहतां गत। ऋषिरुवाच इत्युक्ता सता देवी गम्भीरान्त स्मिता जगौ दुर्गा भगवती भद्राये यैदं धार्यते जगत्। देवी उवाच शक्त्यमुक्तं त्वया नात्र मिथ्या किञ्चित् त्वयोचितः त्रैलोक्याधिपतिः शुम्भो निशुम्भश्चापि तादृतः। किं त्वत्र यत प्रतिज्ञातं मिथ्या तत्क्रियते कथा श्रूयता मलबुद्धीनां त्वत्प्रतिज्ञा कृता पुरा। यो मां जयसि जयति संग्रामे यो मे दर्पं व्यपोहेति यो मे बलि प्रतिबलो लोके स मे भर्ता भविष्यति। तदा गच्छतु शुम्भोऽत्र निशम्भो वा महासुरः मां जित्वा किं चिरेणात्र पाणिं गृह्णतु मे लघु। श्रीदुवाच अवलिप्तासिमेवं त्वं देवी दैवी ब्रूहि ममाग्रत त्रैलोक्ये च ममान्तिष्ठे दग्रे शुम्भ निशुम्भयो अन्येषामपि देवानां सर्वे देवा न वै युधि तिष्ठन्ति सम्मुखे देवी किं पुनस्त्वमेकिकाः। इन्द्राद्या सकला देवा तस्तुरेषां न संयुगे शुम्भादीनां कथं तेषां स्त्री प्राप्स्यति न सन्मुखं। सा त्वं गच्छ मयोक्तो वा सा त्वं गच्छ मयेवोक्ता पार्श्वं शुम्भ निशुम्भयो केशाघर्षण निर्घूत कौरवा गौरवामागमिष्यसि। देव्योवाच एतमेतद्बलिं शुम्भो निशुम्भश्चातिवीर्यवान् किं करोमि प्रतिज्ञा मे तदनान यदनालोचिता पुरः। सत्वं गच्छ मयोक्तं ते एतत् सर्वं समादृता तदा चख्यासुरेन्द्राय स च युक्तं ततो करोतु तत्। इति श्री मार्कण्डेय पुराणे सावर्णिके द्वितीय स्कन्धे देव्यासुर संवाद नाम पञ्चमोऽध्याय। यसरी आज पाँचौँ अध्याय चौथो दिनको लागि समाप्त हुन्छ र पाँचौँ अध्यायमा मूलतः भगवती दुर्गाको प्राकट्य र सम्पूर्ण देवताहरू शुम्भ निशुम्भले जितेपछि दुखित भएर भगवती दुर्गाको प्रार्थना गर्छन्। दुर्गाले प्रसन्न हुँदै देवा हो देवता हो, अब चिन्ता नगर, म तिम्रो रक्षा गर्छु भन्दै गएर श्रीशैल अर्थात् हिमालय पर्वतमा गएर निवास गर्न थाल्नुभयो। यतिकैमा शुम्भ र निशुम्भका दुईटा सेनापतिहरू थिए, तिनीहरू घुम्दै चाहिँ जङ्गलमा गए। त्यो जङ्गलमा जाँदाखेरि भगवती दुर्गाको त्यो दिव्य स्वरूप देखेर फर्केर शुम्भ निशुम्भलाई चाहिँ सुनाए। सुनाइसकेपछि ओहो त्यस्तो रत्न त तपाईँ कहाँ आउनुपर्छ महाराज, कहाँ बाहिर बाहिर घुमेछ, यसरी कुरा लगाइसकेपछि शुम्भले तुरुन्त आफ्ना दूतहरूलाई त्यहाँ चाहिँ देवीलाई चाहिँ खबर पठायो कि शुम्भ निशुम्भले तिमीलाई पत्नी बनाउन चाहन्छन्, ल जाउँ भनेर भनेपछि देवी दुर्गाले भन्नुभयो कि म पनि चाहन्थेँ, ऊ पनि बलवान छन्, ठिकै छ, तर मैले एउटा प्रतिज्ञा गरेको छु, जसले मलाई युद्धमा हराएर लैजान्छ, युद्धमा मलाई जसले पराजित गर्छ त्योसँग मात्रै बस्छु। अब यहाँ यो कथन सुन्दाखेरिमा साँच्चै नै जसले उहाँलाई हराउन सक्छ त्योसँग बस्छु भने हो त? प्रसङ्ग यस्तो उठ्छ। काम, क्रोध, लोभ, मोह, ममता यिनीहरू चाहिँ शत्रुहरू हुन्। यिनी शत्रुहरूले जहिलेसुकै राम्रो रूप, धन सम्पत्ति चाहन्छ, तर धन सम्पत्ति देवी दुर्गा कहाँ बस्नुहुन्छ भन्दाखेरिमा काम, क्रोध, लोभ, मोह भएको अवस्थामा नरहेको अवस्थामा व्यक्तिहरूको हृदयमा मात्रै गएर बस्नुहुन्छ। यहाँ भने शुम्भ निशुम्भ भले देव एकदम शक्तिमान थिए, तर पनि उसको भित्री मनमा चाहिँ काम, क्रोध, लोभ, मोह देवीसँग विवाह गर्ने कामको लागि थियो। बस भगवती देवी दुर्गाले त प्रेम हेर्ने हो, काम त हेर्ने होइन। त्यही भएर उहाँले भनिदिनु भयो कि जसले मलाई जित्न सक्छ त्यसकी म हुन्छु। भगवान् श्रीकृष्णले पनि गीतामा हेर्नुभयो भने पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, जसले पत्र फल फुलले मेरो आराधना गर्छ योगक्षेमम वहाम्यहम्, त्यसको जिम्मेवारी मैले लिन्छु भने जस्तै देवी दुर्गाले पनि असुरहरूलाई च्यालेन्ज गर्दै कि जसले मलाई जित्न सक्छ, अर्थात् भक्तिद्वारा जसले जित्छ उसले मलाई पाउँछ, युद्धमा कसैले जित्न सक्यो भनेदेखि जितोस्। अब त्यो न युद्धमा कुनै राक्षसले अथवा कसैले देवी दुर्गालाई जित्न सकोस्, न त्यो प्रतिज्ञा पुरा होस्। यो कुरा चाहिँ शुम्भ निशुम्भका जुन दूतहरू थिए उनीहरूले लगेर चाहिँ पुनः सुनाइदिइसकेपछि सुनाइदिए र यसरी चाहिँ चौथो अध्यायको हामीले भगवती देवी दुर्गाको आराधना गरिरहँदाखेरिमा भगवती देवी दुर्गाको कुष्माण्डा नामका स्वरूपको सुन्दर स्वरूप सम्झँदै न्युज नेपाल टेलिभिजनको माध्यमबाट तपाईहरूलाई तपाईको आध्यात्मिक उन्नतिको लागि, भौतिक उन्नतिको लागि भन्दै यो सप्तशतीको मूल पाठसहित संक्षिप्त कथाको परिचर्चा यहाँहरू समक्ष मैले गरेको छु। न्युज नेपाल टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई नवरात्रिको हार्दिक शुभकामना। मलाई साथ दिने प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै आजको चौथो दिनको पाठको र संक्षिप्त कथा प्रसङ्गको विराम यहीँ गर्छु। हस्त नमस्कार।